खोर्सानीको बिरुवा चाहिँ अब यस्तो दामी हरियो भयो। चाहिँ खोर्सानी रोप्नु गएको हामी। साग अब अदुवाबारीमा रोपिदिने।
दामी भएछ नि।
बिहान चाहिँ शीतल हुन्छ कि, दिउँसो चाहिँ घाम लागेर गरम भइहाल्छ है। लु गाडी आयो नानी, गाडी आयो। ओ लु निक्ली।
के गरेको?
खै? उयो पर झरिरहेछ, उ त्यो पर बढी पुता छिटो यहाँ।
हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा है, फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। र आजभोलि चाहिँ अब घरबाटै भ्लग स्टार्ट हुँदैछ है। सधैँ डायरी जाँदा स्टार्ट गर्थेँ, अनि आजभोलि चाहिँ घरबाटै स्टार्ट हुँदैछ। र अहिले लगभग 7 पनि बजिसकेको छ है। बिहान चाहिँ एकदमै शीतल हुन्छ, तर दिउँसो चाहिँ गरमले बिजोग बनाउँछ नि त हौ घामले है। हाम्रो चाहिँ झार गोड्नु छ, मुलाको झार गोड्नु, के अरे मकैबारीको झार गोड्नु है, त्यस्तै काम हुँदैछ अहिले चाहिँ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यो चाहिँ झ्यास डढाइदिएको, डढ्ने हो कि होइन, पानीले पुरा भिजेको छ। आज चाहिँ यहीँनिर घाँस काटेर यो मकैको बारीहरू सफा गर्नुपर्छ है। र मौसम चाहिँ अहिले शीतल छ, बिहान चाहिँ जहिले पनि शीतल हुन्छ, दिउँसो चाहिँ फेरि घाम लाग्न थालिहाल्छ। यो मकैमा चाहिँ किरा लाग्नु सुरु भयो। यो मकैको किरालाई चाहिँ के गर्नुपर्ने हो? इस्कुसको मुन्टा, यो चाहिँ इस्कुसको मुन्टा खानुकै लागि राखेको है। आउनु थालिगएको छ मुन्टा फेरि मजाले। यो चाहिँ इस्कुसको मुन्टा खानुकै लागि हो नि त। ल अब चाहिँ घाँस लिएर आउँछु, काटिरहेको छु है। अलिक चाहिँ अलिक पुग्दैन होला। झ्यास डढाउँदै आज त यहीँनिर काटिदिएको घाँस पनि है। अब यो घाँस लानु पर्ला हालेर। ल दिन त यस्तो भयो है, पानी आउला जस्तो। मैले त्यहाँनिर झ्यास डढाइदिएको, अझै पनि डढिसकेको छैन, अलिकति रहेको छ अझै हो। मौसम यस्तो भइरहेछ, पानी आउने रहेछ अरूभन्दा पनि है। अनि मैले चाहिँ आज भिडियो पनि बनाएको छैन बिहानदेखि नै, अलिअलि मात्रै बनाएँ बिहान है। मलाई चाहिँ किनभने टाउको दुखिरहेछ आज चाहिँ, एकदमै टाउको दुखिरहेछ। पानी आयो भने चाहिँ आज खोर्सानी रोपिदिनु पर्ने भनेर सोच्दैछु हो। पानी निकै छिटाउँदैछ, छिटाउनु त आउनु पनि सक्छ है। पानी आयो भने चाहिँ खोर्सानीको बिरुवा चाहिँ ठिक्कै रोप्ने बेला भएको रहेछ नि त। अनि खोर्सानीको बिरुवा रोपिदिउँ भन्दैछ पानी आयो भने चाहिँ। छिटाउँदैछ पानी है, आउला जस्तो लाग्दैछ मलाई चाहिँ। लाग्नु चाहिँ पानी सुरु भयो, आउनु थाल्यो है पानी। ल अब भने चाहिँ पानी आउनु थाल्यो, निकै जोडले पो आउँछ क्या हौ। चलिदिइरहेको छ र नि, किन कराएको तिमीहरू? हाँ पानी आयो यहाँ। मैले चाहिँ त्यता झिकेर डराएको, डढ्नु सक्नु आँटेको थियो, पानीले निभाउँछ होला जस्तो लाग्दैछ। अघि चाहिँ बिहान एकछिन चाहिँ बाल्नु पाएको थिइनँ, नभए चाहिँ सबै डढ्थ्यो है। अहिले चाहिँ पानी आएर निभाउला जस्तो गर्दैछ। ठेलिदिनु पऱ्यो यसलाई अलिक, पानीले ठेलिदियो भने चाहिँ बल्छ नि मजाले। ल अलिकति उब्रे अहिले चाहिँ, तर शीतल छ, शीतल छ मौसम चाहिँ, शीतलै होस्। आज टाउको दुखेकोले गर्दा काम गर्नु पनि मन लागेको थिएन। बारीमा चाहिँ यस्तो झार छ हेर्नु न, आम्मामा, मकैबारीमा झार। होस् आऊ। यो झार चाहिँ कहिले गोडिसक्नुपर्ने हो त?
तपाईँ बजार जानुभएको? बजारै जानुभएको? घरमा छ।
खोर्सानी उखाल्नु होइन, खोर्सानी उखाल्नु होइन?
खोर्सानी अहिले भरे भरे नै।
हँ?
अहिले उखालेर रोप्दिउँ न। कहाँ अहिले मुली गोडिसक्यौँ।
त्यहाँ खोर्सानी उखालेर रोपौँ भनेको नि त मैले पहिला।
होइन, पहिला मुली गोडिसक्नु पऱ्यो नि त हौ काम।
पानी आउँछ कि भनेर नि जाउँ त्यसो भने।
पानी आउँदैन, बजारबाट चाहिँ आइरहेको छ।
भन्नु सक्दैन नि, आउनु सक्छ नि।
यस्तो मोचा लाउने मान्छे बेल्छ इन्डिया र पाकिस्तान।
मुली कि मुला भन्छ?
मुला गोडी।
ए, उता पनि गोड्नु भन्थ्यो।
ए, राम्रै के लान्छ त खोर्सानी रोप्नु? रङ्गी यतातिर पनि हालिदियो।
अँ, यता पनि रोपिदिनु पर्छ। यहाँ चाहिँ दामी आएको छ मुला। हिजो गोडिदियो यो चाहिँ हो।
मर्छ।
के? बिचमा नराख, मुनि साइडमा गर न। मुला राम्रो छ है यहाँ।
अब 15 दिनमा उखाल्नुहुन्छ कि?
हुन्छ होला हौ, यस्तो मजाको छ। सबै गोडिदिनुपर्छ यो चाहिँ मुला चाहिँ। साग पनि छ यहाँ।
छ नि, बाबाले छर्नु भएको।
साग जोगाइदिनु।
मुला त अन्त कम्ती होस् छैन रहेछ त यहाँ त है। यहाँ त धनियाँको मल थियो नि त, पुरा थियो।
साग जोगाइदिनु।
मल त एक दुईवटा जोगाइदिएँ, नालीतिरको चाहिँ जोगाइनँ।
मुला दामी आएको छ नि अब यो 15 दिनमा।
चाहिँ यसको झार निकाल्नु पर्ने
मकैबारीको है। कहाँ यो मुलाको पनि त सेप हुन्छ हौ, यहाँ मुलामै छैन, तल्लोमा पनि छैन मुला।
छ नि,
ओम्बो झार उदासै फुलिरहेको छ, मुला छैन होला, मासु होला त्यहाँ
छ यसले
पिल्सिन्छ नि। भुसुना टोक्यो।
आउँछ नि। ल एउटा गरा त सकेको त हामीले गोडेर है। अब तल्लो तल्लो दुईवटा गरा छ। अब गरा त के भन्नु, सानो सानो यस्तो छ हो।
यहाँबाट तपाईँ यहाँ म
होइन उता ल्याउनु पर
अचम्मको भयो।
तल भइरहेछ अहिले चाहिँ। यसमा पनि मुला चाहिँ राम्रो छ, तर झारले नै खाएको छ नि त ज्यादा छ चाहिँ।
यो मुला गरिसक्दा नसक्दा पाल्कीले झार आउँदैछु भन्दै
पाल्कीलाई पनि गोडिदिनु थियो साँच्ची है। गोडेपछि त बाक्लै देख्दो रहेछ त मुला पनि है, गोडेपछि त बाक्लै देख्दो रहेछ मुला पनि। ए यहाँ चाहिँ झार निकालेको छ नि, हर्दी पनि उम्रेछ यहाँ। यहाँ एउटा के भयो अरे?
पन्जा बेगर अब खाना पकाउने हातहरू त झारले कस लाग्छ हो, आफैलाई कुकुरको गु पक्री पठायो भने दिकमिक लाग्छ। त्यही भएर पनि पन्जा चाहिँ बारीमा त के भन्नु सक्छ र, अर्ग्यानिक मलहरू मात्रै हुन्छ।
ल यो गरा पनि, यो गरा होइन, यो उयो पनि सक्यो, फोक्टा पनि।
माथिल्लो छ एउटा है,
अब माथिल्लो छ एउटा। ल अब चाहिँ अन्तिममा आइसक्यो हामीले मुला गोडेर चाहिँ एकै ड्याङ रह्यो यहाँनिर है।
के पस्यो
के पछि किरा पस्यो होला।
कमिलो
यहाँ चाहिँ फर्सी बाबाले यहाँ चाहिँ रोप्नु भएको छ, तर सबै उयसमा रहेछ नि त,
मुन्टा टिपेर खाए पनि हुन्छ, पुरा मनपर्छ मलाई।
झोडीमा। यो त फल्छ नि त हामी यो बेलायती फर्सी।
रुखमा हालिदिनुपर्छ हौ, उयो खन्ने उयोतिर रुखहरूमा हालिदिनु मात्रै।
त्यतातिर हालिदिन्छ हुन्छ।
पोहोर पनि फलेको थियो त है उयो झिङ्गनीमा,
रुखमा हालिदिनुपर्छ।
बेलायती त फल्छ नि।
ल आजदेखि चाहिँ मुलाको झार चाहिँ उखालेर सक्यौँ हामीले हो। ल अब चाहिँ अलिकति खोर्सानीको बिउ उखालेर तल अदुवा बारीमा चाहिँ रोपिदिइराख्ने है। अनि अरू बारीमा चाहिँ अब भोलि पर्सि अहिले भ्याउँदैन होला, आज अदुवामा चाहिँ रोप्नु भ्याउँछ कि भनेर सोच्दैछौँ हो। अनि अदुवामा चाहिँ रोप्नुको लागि उखालेर लिएर आउने है। ठिक्कै खोर्सानी पनि अब चाहिँ बेला भइसकेको छ उखालेर रोप्ने पनि है। अझ अस्ति रोप्नु पाएको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो, यति बेला ठुल्ठुलो भइसक्थ्यो। तर बिरुवा एकदमै मसिनो थियो नि त अस्ति चाहिँ। अहिले चाहिँ फिलहाल चाहिँ अब बिरुवा पनि हरियो भएको छ, अनि बिरुवा पनि बढेर निकै ठुल्ठुलो भइसकेको रहेछ अहिले चाहिँ। हिजो मात्रै मैले हेर्दाखेरि चाहिँ निकै ठुल्ठुलो भइसकेको रहेछ बिरुवा चाहिँ। र अब चाहिँ रोप्ने बेला पनि भइसकेको रहेछ, अब चाहिँ रोपिदिनुपर्छ। यहाँ हिजो मात्रै गोडिदिएको हेर्नु नि कस्तो मजाको हरियो देख्नु थालिगयो। हिजो मात्रै गोडिदिएको हेर्नु त, गोडेपछि त्यस्तो हरियो भएर आइहाल्छ नि त मुला चाहिँ। अब यो 15 दिनमा त यो मुला भइहाल्छ अब चाहिँ टक्कै हो। खोर्सानीलाई पनि राम्रो भयो, खोर्सानी पनि हरियो भएर आउँदैछ। मैले यो खोर्सानीलाई सबै कटिङ गरिदिएको थिएँ नि त, सबै कटिङ गरेकोले गर्दा अलिकति ढिलो चाहिँ ढिलो हुँदो रहेछ, तर हरियो भएर आउँदैछ। ल अब भने चाहिँ हामी खोर्सानी उखाल्नु गएको है।
आमामामामा, खोर्सानीको बिरुवा त
कस्तो भइसकेको छ नि।
आउनुहोस् है, को कोलाई चाहिन्छ लानुहोस्, खैनीमा राखिराख्नुहुन्छ है।
ल आज चाहिँ अब खोर्सानी सेवार नयाँ खोर्सानी रोप्नुको लागि
लानु, एकदम दामी छ योपालिको बिरुवा है। बिचमै ढल्नु लाग्दा गन्दै उखाल्नु
गर्दै उखाल न।
8वटा भएछ। यत्तिको खोर्सानी चाहिँ लु बजारमा अस्ति यत्रोबाट झ्याङ सोधेको कि यत्रै 5 रुपियाँ गोटा भन्दै थियो, बजारमा त महँगो।
यहाँ 3 रुपियाँ गोटा बेचिदिनुहोस्।
योपालि त 3 रुपियाँ गोटा, पोहोर पनि 3 रुपियाँ बेचेको होइन र।
त हाँगा पनि पलाएछ।
ए हो त रहेछ। कतिवटा खाली
कति उखाल्यो उखाल्यो अब त्यस्तो गनी बस्यो भने त उब्रियो भने हर्दीबारी ए अघि उखालेको कोरेको जग्गामा
बिरुवा चाहिँ एकदमै दामी, एक नम्बर बिरुवा छ योपालि चाहिँ है। मैले जस्तो सोचेको त्यस्तै बिरुवा योपालि चाहिँ भयो भनौँ न।
बिचबिचमा पानी आएकोले गर्दा राम्रो भयो नि त है।
यो उयो पनि के अरे योपालि चाहिँ रोग पनि लागेन बिरुवालाई, एकदम हरियो बिरुवा दामी, पात पनि डल्लो परेको छैन योपालिको बिरुवामा है। एक नम्बरको बिरुवा चाहिँ
उता बाबाकोमा पनि यस्तै रहेछ।
यतिको छैन नि, त्यहाँ त सुकेछ नि त अलिक, यतिको यस्तो यस्तोहरू चाहिँ छ कि, तर अलिक उयो
ए पानी कम्ती छ अरे हौ उता, हाम्रोपट्टि चाहिँ पानी आएको आएकै आएको आएकै गरेकोले है।
अस्ति पानी आइदिएकोले चाहिँ राम्रो भयो यो बिरुवालाई चाहिँ, यस्तो दामी हरियो भयो होइन, यस्तो हरियो दामी छ है बिरुवा योपालि। न ल योपालिको खोर्सानी चाहिँ सुरु भयो रोप्नु। अब आजदेखि चाहिँ हामी स्टार्ट।
बेसी नउखालौँ ल, टाइम छैन हाम्रोमा।
हो यति नै रोपिदिउँ होला है, तर भ्याउ अलिक जान्छ, दुईवटा गरा पो छ त हौ,
अलिक त लैजाउँ न, रोप्नु छिटो हुन्छ, रोप्नु त छिटो हुन्छ।
दुईवटा गरा हो नि त अझै।
योपालि हामी त्यसै चाहिँ कसैलाई नदिने खोर्सानी बिरुवा, हामीले पोहोरको सालकै कहिले खोज्दा नपाएको हो, सबलाई पैसा लिन्छु। त्यसै चाहिँ
ल खोर्सानीको बिरुवा चाहिँ अब रोप्ने बेला भइसकेको रहेछ है। यहाँ हेर्नुहोस् एक नम्बर बिरुवा छ हो। अब चाहिँ हामी चाहिँ आजदेखि चाहिँ रोप्नु स्टार्ट गरेको है। त्यहाँदेखि घरमा कति रोप्छौँ अनि उब्रेको चाहिँ हामी सेल पनि गर्छौँ बिरुवा चाहिँ है। चाहियो भने तपाईँहरू डिमान्ड पनि गर्नु सक्नुहुन्छ सेल, तर अब टाढो चाहिँ हुँदैन, नजिक नजिक चाहिँ अब सेल हुन्छ है। ल अब चाहिँ खोर्सानी रोप्नु गएको हामी चाहिँ बारीमा है। घाममा रोपेको खोर्सानी चाहिँ दह्रो चाहिँ दह्रो हुन्छ भन्छ है, तर अब घाम लागेको लागेको भने चाहिँ पानी हाल्नुपर्छ, तर सरेर ए के अरे पानी आइदियो भने चाहिँ पानी के अरे पानी चाहिँ हाल्नु पर्दैन है। घाममा रोपेको खोर्सानी चाहिँ दह्रो चाहिँ दह्रो हुन्छ अरे। रोप्नु गएको हामी चाहिँ अब
आयो नानी, लु छोराले नाम्रो घाँटीमा हालेछौ फेरि।
कोही ल्याएन नानी, बोरा ल्याएन?
बोरा ल्याएनौ? मुडे गरम मकैबारीमा झार हेर्नु।
खोर्सानी यति छ, खोर्सानी उयो भएको उयो भएको त।
होइन होइन होइन,
ल अब चाहिँ हामी गएको रोप्नुको लागि यो चाहिँ अदुवाबारीमा रोपिदिने है। त्यहाँदेखि उब्रेको चाहिँ फेरि अर्को फाल्टो बारीमा रोपेर है, त्यहाँदेखि उब्रेको चाहिँ बेची पनि दिनुपर्छ। भक्कु रोपेर पनि के गर्नु, बारीभरि मल पुऱ्याउनु पनि साह्रो पर्छ नि त। अदुवाबारीमा चाहिँ झार पो पलाइसकेको छ यहाँ त। ल के छिटो है।
वटटङ झार तिमी पलाएर उयो
ओइ वहीँ राख बहिनी,
म त रोप्नु पनि सुरु गरिहाल्छु, ढिलो हुन्छ अहिले फेरि।
दुईपट्टि रोपिदिउँ है,
कस्तो दुईपट्टि भनेको
दुई डालामै। उयो नि त छैन, खुल्ला छ।
यहाँ त खुल्ला छ फेरि त्यति त।
बदमास
अस्ति पनि यसरी झुलझुल गर्ने हुँदा लडेको सिक्किममा कि अहिले बेसी एकछिन बस्दैन, चुर्ना परेछ क्या हौ।
दामी छ योपालि खोर्सानी बिरुवा है।
हेरौँ कतिको भाका टिप्छ अब खोर्सानीले पनि। म मोचोड आयो।
यतिको ठिकै हुन्छ होला है। लु यहाँ चाहिँ रोपेर पनि सक्यो हामीले हो। अब यो उब्रेको चाहिँ माथिल्लो अदुवाबारीमा कति ढाक्छ यसले, त्यहाँदेखि नढाकेको चाहिँ फेरि ल्याएर रोप्नुपर्छ। यहाँ पनि खोर्सा उयो सरेछ है, टमाटर सरेछ यहाँ पनि फर्स्टमा रोपेको। हिजो ल्याएको पनि सऱ्यो, तर सर्नु त हिजो पानी हालिदिएको हो र। यो त क्या दामी है, एक नम्बर। यत्रोले पुग्दैन होला यसले। यहाँ जग्गा अलिक ठुल्ठुलो छ नि त, लामो लामो ठुल्ठुलो होइन, मतलब लामो लामो जग्गा छ।
न त। पुग्दैन यसले।
नपुगोस् न।
नपुगेको भोलि रोपिदिउँ ल।
थाकी पनि सकेँ।
भोलि रोपिदिउँ, नपुगेको चाहिँ। थाक्यौ?
थाकिसकेँ नि अन्त, त्यत्रो झार गोडी। थाक्दैन क्या हो?
थाक्छ, किन थाक्दैन? त्यो उयो चाहिँ निकाल्नुपर्छ हो, त्यसले चाहिँ बिताउँछ पछि। पुगेन नि है दुई ड्याङलाई, दुई ड्याङलाई चाहिँ पुगेन। भोलि ल्याएर रोपिदिनुपर्छ। आज थाके पनि मुला गोडेकोले हो। यता चाहिँ रोपिसक्यौँ है, तल्लो घरमा पनि रोपिसक्यौँ।
त्यो डुम्से लडाइदिउँ होइन गएर। त्यो डुम्से लडाइदिउँ होइन।
कस्तो भएछ?
दामी भएछ नि।
राम्रो भएछ? किचन ठिक छ?
ठिक छ।
ठिक छ।
अब एउटा उयो यस्तो।
लिप्नु छौ।
म त यो पनि उक्काएर बनाइदिउँ भन्दैछु, नयाँ माटो लगाएर।
लिम्सिनु।
को चाहिँ?
साह्रो भत्कियो कि